विकास त ल्यायो, नैतिकता खायो, संस्कार हरायो। बोली बेचबटी, धर्म साइटबटी, न्यानी साप चोरायो। गाउँघरको बास, विदेशकी आश, सहरकी खायै छ। बुवाको कर्म, बज्याको धर्म, मान्नाकी लाजै छ। काँ छुटी रोपाइँ, काँ गै हो जोताइ, बिसर्ग्या वनपाखा। नयाँ छन् काजी, नौला छन् पाजी, अन्कसी बोलभाका। भैँसाकी छाँच, आजभोल काँ छ, धेक्दाइकी निसास। घि दुध दै त, काँतिर गै त, योइ हो त विकास। कोद्याको रोटो, चोताको साग, घोगाको फाणो खाई, नै पौला चप्पल, नै कुर्ता सुत्तन, फाट्याकी खिल्तालाई। कसेरी काट्यो बुवा बज्याले, ऐल त फामै नाइ। विकास आयो, विनाश ल्यायो, भुट्याट कसै नाइ। आफ्नो मन थ्यो, अचल धन थ्यो, पौरखी विचार थ्यो, सत्य थ्यो साथमा, धर्म थ्यो माथमा, 100 वर्षे उमेर थ्यो। गाउँकी बसाइ, सहरकी लवाइ, अंग्रेजी चलन, बिरानी बोली, कत्नीकी होली, बुझ्न्यालाई जलन। मन लाग्दो खान्छ, धेक्याको लाउँछ, यै नयाँ जुगमाइ। संस्कारको नाम, भोलकी फाम, केइ नाइथि कसैलाई। नाइ भ्यो विकास, क्या दिने कास, जाइँ ताइँलाई सुणिन्छ। जाँ हुन्छ विरोध, जाँ हुन्छ अवरोध, ठाउँका ठाउँ तुइन्छ। देशका काजी, गाउँघरका पाजी, जालझेलमाइ मस्त छन्। भाग्यका हारा, सरकारका मारा, दुई गाँसलाई व्यस्त छन्। चाप्लुसी चालमाइ, माग्याका भरमाइ, समस्या सुणिन्छ। बाठोलाई रोजी, भर्दिन्या गोजी, अन्कसोइ चलन छ। शासककी मति, राज्यकी रति, कुठौर लगाउना। धनी गरिबको, सज्जन दुर्जनको, अन्तर बढाउना। लुटका धनी, हौसिया बनी, फैसन धेकाउना। गरिबका सन्तान, मजदुरका जहान, त्यसैमा भुलिना। त्यसैले हो त नयाँ नौलो रीत वर्षेनी धेकिन्या। निका गट्टाकी पछ्याणु नाइथि नक्कलै भेटिन्या। हुन्या खान्यालाई ठगी ल्याउन्यालाई फुर्मासी चलन छ। भ्या खान्या जति बाध्यता अति ऋणकै जलन छ। कोइ कमाइ खाना, कोइ ठगी खाना, धाकधक्को धेकाउना। कोइ चोरी खाना, कोइ मागी खाना, फैसन जोगाउना। हुन्याको नक्कल, गरिबकी सक्कल, जिउ झुरी पासोइ छ। करकाप हो कि मूर्ख्याइ हो कि सम्झ्या त हाँसोइ छ। एक हड्या रोटी के चानी फुटी, यो कसी समृद्धि। विनाश बेला निर्बललाई हेला, के लागि कुबुद्धि। पराइका दास भैयेली नास, यो लोभी शासक। अनीति गर्न्या बेथिति ल्याउन्या यिनौला शोषक। आफ्नो काम छ, कमाइमा दाम छ, पौरखी बन्नु छ। तसैमा नाम छ, तसैमा माम छ, सन्तुष्ट हुनु छ। कपटी मन ठगीको धन आकाश बेली हो। एक दिन हाँस्नु, 100 दिन रुनु, सुइनाको खेली हो। नैतिकता फाली, इज्जत हाली, निर्धालाई रुवाई, जोड्याको धन घमण्डी मन काँ झान्छ हराई। दुखीका दुखमाई, सुखीका सुखमाई, जो चित्त खर्चेलो, दुनियाँको माया, ईश्वरकी दया, उइतिर फर्केलो। नैतिकता राख्नु, भरोसा बन्नु, समाजतिरको कर्तव्य बोक्नु, जिम्मेवार बन्नु, घरबारतिरको। तसैमा रस छ, तसैमा जस छ, पियारो सबैको। न बैरी दुष्ट, न रोग दुःख, केइ नै थी कसैको। बोली भाषा बेची, धरम साटी, न्यानी साप चोरायो। विकास त ल्यायो, नैतिकता खायो, संस्कार हरायो। विकास त ल्यायो, नैतिकता खायो, संस्कार हरायो।
नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार। अरे नमस्कार। खडक बहादुर बमजीको एक रचना थ्यो, छन्दमी लेखी पठाएको, विकास त ल्यायो नैतिकता खायो शीर्षकमी लेखिराइथ्यो। तसै रचना पढ्या, आजको कार्यक्रमको दार उगाड्या। दुहु गाउँपालिका 3, ब्रह्मदेव बानीगाउँ दार्चुलाका मित्र। बहुत बहुत धन्यवाद खडक बहादुर बमजीलाई, खुबै रुबस रचना कोसेलीकीलाई बहुत बहुत धन्यवाद छ। हुक्का चिलिमको आजको भाग सुण्नैकीलाई रेडियो खोली बस्तिया हुनाले तमरलै चिउणाइकी बलाइ छ। 8:40 सम्म आज लगै देउडा साहित्यकार मित्रका रचना कोसेली सुणाउला। वरिष्ठ देउडा साहित्यकार मानबहादुर बिष्टजीको एक रचना छ। परशुराम नगरपालिका 10, लामीजाला जोगबुढा डडेलधुराका मित्र बेङ्गलोर भारतमी अच्याल छन्। वैंबठे हुक्का चिलिमलाई सम्झिराख्दान, पठाइराख्दान। पुग्दैन सोच्याको शीर्षकमी लेखिराइछ एक रचना आजको कार्यक्रमकीलाई। जति सोच्या उत्ति कमी, पुग्दैन सोच्याको, चानीमी तेल लाया पन पाइदैन रोज्याको। उमेर गलाई बैस ढलाई मनमुटु घोच्याको, आश र हड फलका निम्ति छ कुण्ठा कोच्याको। तबै पन सोच्या जति पुग्न्या त रैनछ, मरे आश लै छाड्डीसम्म सुक्न्या त रैनछ। कोइ पन भाग्यका भित्र तक्न्या त रैनछ, नपायालै आशा बोकी थक्न्या त रैनछ। भाग्य रेखा कसैका लै धेक्किनै सक्न्या नै, तबै पन लोभ लालचले कोइ पन ठग्न्या नै। आउँसका भलले पन दुख पीडा बग्न्या नै, ओरालो गइगयापछि कोइ फर्की तक्न्या नै। हुने कि हुनाइ के आशा, नहुने के आशा, कैल हौला कैल खाउँला, सबके एकै भाषा। कसरी पल्टिना हुन्ना जिन्दगीका पासा, एकैचोटि प्यारा लाग्दा धेक्या मनका झाँसा। जसोइ अर जति अर धनले मन भर्न्या नै, धोका अरी संसारमी कोइ पार तर्न्या नै। जति भयो कमै लाग्द्या कसो धन पन, सम्पत्तिले अगाउन्या नै माइसको मन पन। जति छ उत्तिमी मन कसैको बस्न्या नै, धीर्ज रया यो मन पन एक ठिया कस्न्या नै। अर्न्या कर्म अर्नुइ पड्न्या फलको आशा मारी, कर्तव्यलै छाड्नु नाइप नमानेर भारी। सोच्या जति कसैको लै पुग्याको धेक्यैन, जसोइ आशा उसोइ रेखा भावीले लेख्यैन। जैको छ करम बल्यो कसैले छेक्यैन, पड्मो गाडी सुख मागी काइँ मुटु सेग्यैन, पड्मो गाडी सुख मागी काइँ मुटु सेग्यैन। वरिष्ठ देउडा साहित्यकार मानबहादुर बिष्टजीको रचना थ्यो। परशुराम नगरपालिका 10, लामीजाला जोगबुढा डडेलधुराका मित्र बेङ्गलोर भारतमी छन्। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार मानबहादुर बिष्टजीलाई पुग्दैन सोच्याको शीर्षकको यो रचना कोसेलीकीलाई। सिंगल बेड, डबल बेडकी तन्ना, बनी बनाएका पर्दा, सिरानीका खोल, योगा मेट, डोर मेट, आसन, टेबुल ढाक्द्या, टिभी ढाक्द्या रुमाल आदि घर सजाउन्या केही लै सामान चाहिएले न्यू भुवनेश्वरी, महेन्द्रनगरका मदन चोकलाई गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो। आजि देउडा साहित्यकार मित्रका रचना कोसेली सुन्नौ। देउडा साहित्य रतन देउडिया केशव पाण्डे आँसुजीको रचना छ। भागेश्वर गाउँपालिका 5, रूप्स्या चुल्ल सिराल डडेलधुराको जरमथलो। अच्याल बागबजार डडेलधुरा बस्साहन रे वैं बठे सम्झिराख्दान समय समयमी। जुहारीकी जोइ शीर्षकमी लेखिराइछ आजको कार्यक्रमकीलाई भणिबर। चिलिम चढी तेरी कोल भौतिकैकी भिट, 8-5का बगतमाइ बाटाइ हुन्छे डिठ। जुहारीकी जोइकी व्यथा लेख्नामा मन गयो, जुहारीको दर्जा मिल्यो, जोड्याको धन गयो। मुर्कट्या जुवाकी खाल कठै लाडिदैन, जरम्या अद्गल्या लाउना उल्टा उल्टा पाइन। गाईबुडी हेरन्छे मुख जेउडी समाइकन, दुई घुच्चा घाँसकी लेखा मैले जानु वन। इथ भण्या उथ जान्छ बडा जिउको गोसी, हड्डीकी हलाल मेरी उल्टा मैयै दोषी। कले जिउन काँडो हाल्या देउरानी जेठानी, नगरेकी मै दोषीली अनविधि कहानी। बाकरो भिब्याट पस्यो फुनाइ नाइ है तली, भैंसो अड्की मचाइराख्या झिक ठुली बबाली। आँखा खुच्चाइ घि आथिन धन चढी प्वाँ खोज्जी, अलि छिनी भणिबटी उल्टा मुयै घोच्ची। यो मेरो करमै हो कि कसैकी गराइ छ, माइत्या देश सुम्राडीकी सुर्ताले मराइ छ। मैले सुन्नु तैँले खेल्लु धन्यका जुहारी, पर्सो हाल्या गन माणन्छे अधपढी बुहारी। गोडो धोया रुप्या लैजाई जुवाई खाल पल्क्यो, गुट्का चपाई सुर्ती दबाई सिगरेट लै सल्क्यो। छिछि गर्यो गौँल्याले पेट मार्यो भोकले, जिउ खायो परानी खायो चिन्ता रे शोकले। जुवाईका फन्दाले पाण्डव पड्याका बबाल, सत्यवती दुर्पताका भैथ्या बुरा हाल। काल आया स्यालको छाउनो बजार सुइकनो, राहुकी दशाको माइस्या खालै नि चुइकनो। धन फाली सम्पत्ति फाली इज्जत लै फाली, बुढिया कालकी अरे हाम फालनु काली। जित सुचन्छ हार हुन्या हो, हारेर मद्या हो, कठै लाडी यो मुरकट्या क्या थिति अद्या हो, कठै लाडी यो मुरकट्या क्या थिति अद्या हो। देउडा साहित्य रतन देउडिया केशव पाण्डे आँसुजीको रचना थ्यो। भागेश्वर गाउँपालिका 5, रूप्स्या चुल्ल सिराल डडेलधुराको जरमथलो, बागबजार डडेलधुरा बठै लेखिराइथ्यो जुवारीकी जोइ शीर्षकमी। बहुत बहुत धन्यवाद खुबै रुबस रचना कोसेलीकीलाई देउडा साहित्य रतन देउडिया केशव पाण्डे आँसुजीलाई। तमरा हमरा समाजमी कैयौँ मान्स इसा छन् जो रक्सी खाइबर, गलत चिजको सेवन अरिबर आफ्नै ज्यान जोखिममी पाड्डाहन् रे सँगसँगै घरकी मौ, इजा बुवा, केटाकेटी, इष्टमित्तुरसम्मलाई लगै घोप्टो मुन्टो अरिबर हिट्टु पड्ड्या बाध्यतामी पुर्याइदिनाहन्। तसा तमरा वल्लपल्ल घर लै हुन्ना, गाउँ समाजमी लगै हुन्ना, अब कैयौँ मित्रका त घरैमी लगै हुन्ना। एक त आफ्नो पैसाको नाश, शरीरको नाश, तै पिछाडि केटाकेटीकी लगै जहाँ लगै गयो तेरो बुवा सरापी, तेरो बुवा इसो, तेरो बुवा इसो, श्रीमतीकीलाई लगै तेरो लोग्न्या इसो, यो सबै गलत चिज। सकन्छ भने पिछाडि हुन त अब को सक्द्यौन्, जो सक्देवाला हुन्, जो खानेवाला हुन्, उन त खाइबर अहिले लट्ठिएका हुन्ना, घरकी मौ सुन्नारै हुन्ना, उन त सम्झाइराखन्ना बिचरान। अब हामीले भणबर लगै के हुन्या, नभणबर लगै मन नमान्या। वरिष्ठ देउडा साहित्यकार पदमराज अवस्थी प्रमोदजीको एक रचना छ। पुर्चुणी 10 विजयपुर साङ्गडी मल्ला नैर बैतडीका मित्र, झाहुक्का सोराडतिर दगडी भेटी आई, आँसुको खुल्दुली मन थोक्काइको मेटी आई भणबर लेखिराइछ। ओ हुक्का सलाम तेरी बाँचे सयौँ वर्ष, आँसुले सवाल दियो मन भए गयो हर्ष।
धन्य हो सिपालु पाइकौ शब्दका खानी छौ, मन मिल्याकी मायालु छौ, दिनाकी ज्ञानी छौ। जान्ना त क्या जान्लो मुइलै तमले सोच्या जसो, तैपन जवाफ लेख्दु जाण्या जसो तसो। भौतै छन् अर्तीका कुरा दिल खोलेर सुण, व्यवहारमा लागू गर आजै बठे गुण। ब्रह्मा विष्णु शिवजी हुन् सृष्टि पालन्या, सृष्टिकर्ता सृष्टि संहार पाइला लै चालन्या। मनैको घमण्ड त्याग्या तबै प्रेम पाइन्या, त्याग गर्या लोभलाई साइपौ सुखै सुख चाइन्या। मौतारी एकै हुन् माली धरती अन्सारको, कपास उत्तम फूल पड्या अन्सारको। भेट होली आसरा बोकी यो मन थाकियाकी, अज्ञानले हो कि साइपौ संसार ढाकियाकी। दिनदिनै शब्दकी भार हियामी बढन्छ, कर्म बुझी ब्राह्मणलाई दान दिनु पडन्छ। गल्तीको स्वीकार होली इसोइ सोच्याको छु, सूर्यको उदाउन्या रीत धर्मै बुझ्याको छु। ब्राह्मण हुना छन् पूज्य धर्मै ठहरेर, सबैको हितैषी हुनु धर्मै कहरेर। दरिद्रले यो आत्मालाई दुःखै दुःख दियाको, पिर्ताका सुनौली कोख सन्तोक छ जियाको। शोकैमा मन रोक्न्या शिक्षा ठुलो लेख्याको छ, यै मेरा अज्ञानी मन इसोइ धेक्याको छ। भिट होइजाली मौसरले बाँच्या एकै ठौर, लोभ रैछ कठिन रोग क्या न हुन्थ्या और। जो गर्छ अर्काकी खराब त्यही हो बडा दुष्ट, जवाफ मिलैन भणी जन भया रुष्ट। आगाको कलेजो घिउ हो, हिउँ पानीको हाड, धरती हो अडिन्या साइपौ मानिसको आड। समुद्रको आगो भण्या कुइडो सोच्याको छु, यो अर्ती पुर्खाका मुखै पल्ली बुझ्याको छु। लौ त हजुर इत्ति जाण्या बाँकी तम्रो पालो, आशा राख्या केइ केइ कुरा पक्का मिलिझालो, आशा राख्या केइ केइ कुरा पक्का मिलिझालो। वरिष्ठ देउडा साहित्यकार पदमराज अवस्थी प्रमोदजीको रचना थ्यो। विजयपुर साँगडी मल्ल नैरपुर चुणी बैतडीका मित्र। बहुत बहुत धन्यवाद पदमराज अवस्थी प्रमोदजीलाई यो रचना कोसेलीकीलाई। बजार जाइबर को सामान कै दोकान पाइने हो, कसो मोलभाउ लाउन्या हुन्, छान्न जान्ने हो कि नै, यिन समस्याले सताउँछ भण्या महेन्द्रनगर मदन चोकलाई न्यू भुवनेश्वरी छ। सिंगल डबल बेडकी तन्ना, सस्ता भण्या सस्ता, बढिया खालका भण्याले बढिया। तन्ना, सिरानीका खोल, सोफाको खोल सिलाउन्या कपडा, रेडिमेड पर्दा आदि घर सजाउन्या हरेक सामानकीलाई न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो। मोहन अनमोल साउदजीको एक रचना छ, शिवनाथ गाउँपालिका 2, शर्माली फड्केढुङ्गा कफलपानी, तल्ली सोराड बैतडीका मित्र, कि नेताजी विकास गर, कि चलाइ हौ घर शीर्षकमी लेखिराइछ। घर उसाइ वन उसाइ, खर्कसाइका मुसाइ, जति विकास भया पन गरिबका दिन उसाइ। हुन्या ठाउँ हिङलो हुन्छ, नहुन्या ठाउँ चुच्चाइ, नेताजी तमरी बारे कति सोचौँ सोचाइ। ठौर ठौर पैरा पड्या पहाडकी रोड, ढपन ढंगको बाटो डर छ मोड मोड। विकास गर्या जो गद्दा हेर्दा कसा चालु, जनतालाई मूर्ख बनाई हुन्या ठुला ठालु। सरकारी गाडीमी बसी घुम्याका छन् नेता, कसैले बुझ्याको नाइथी गरिबको व्यथा। अर्खाकी काटनी गद्दा जनतालाई रुवाई, दुनियाँ काँ पुगी गैछ क्वाका भेक्ता क्वाई। सरकारी नौकरीवाला यिनका घर सबै, बाहिर जनता रोयाका छन् हेरी हाल कभै। सब गया मधेस तबै पहाड रित्तिग्यो, बिदा दिय ओम दाजु ऐललाई इत्ति भ्यो, बिदा दिय ओम दाजु ऐललाई इत्ति भ्यो। मोहन अनमोल साउदजीले लेखी पठाएको रचना थ्यो। 12 गीत कम्तीमी लेख्तु पड्डे, थोकाइ कम लेखिराइथ्यो। आउना दिनमी 12 पुरा अर्दिया विशेष बिन्ती छ। 12 पुरा अद्दैकीलाई जोडजाडबर भन्ना है लगै एकै विषयवस्तुमी यैमी तीन चार गीत तमले प्रसंग है बाहिरका लेखिराइथ्या जो मैले सुणाएन। तर जै प्रसंगमी लेखिराइछ उसै प्रसंगका गीत कम्तीमी 12 पुर्याइदिया, पै तैको लेखैया लेखैया जै विषयवस्तुमी लेख्या हो उइको भाव निकेरी खुलन्छ।
एक रचना छ, नेपाल देवको भूमि राक्षसको राज शीर्षक राखबर आचार्य शरदराज भट्टजीको एक रचना छ। सदानन्द धाम राजपुरा पन्जाब बठे लेखिराइछ। पुर्चुणी भटना घोरसैनीको जरमथलो, मालको बसाइ बेतकोट 1 शान्तिटोल चम्फापुर कञ्चनपुर भण्बर लेखिराइछ। आचार्य शरदराज भट्ट श्रीमद् भागवत कथावाचक भण्बर लगै लेख्या रैछ। नेपाल देवको भूमि राक्षसको राज, तपोभूमि थियो सबको काँ पुर्‍या आज। राज गर्थ्या विश्वभरि तप गर्थ्या यै ठौर, तमरी मन पडी भइगए तै भूमि पाइबर। तप गर्यो भरतले पुलस्त्य पुलह, नेपालको नाइथि खुन राक्षसको कलह। गोरखाली वीर भणी चिनिन्या विश्वमा, घुस खानु भ्रष्टाचार गद्दु तमरा हिस्सामा। नीति ल्याया नियम ल्याया संस्कृति नाश गर्या, नेपाल इजा खुन बेची आफ्नो पेट भर्या। रक्सी बिणी सिगरेट चाहा और गुटखा आहा, कैहड जान्ना छ देश तमलाई छ कि थाहा? के तमले नजाण्या हौ कि नजाण्या झो गर्या, यिनुइ नशा लाग्दा हेर कति युवा मर्या। नेतालाई बोतल प्यारो टिभीमा प्रचार, कुलत नगर्ने नेता पुग्दाइन पर्चाल। ठुला मान्छे बच्चानलाई देखाइ नशा गद्दा, मान्छे ठुलो बन्नाकिलाई बच्चान नशा गद्दा। नशा गद्दु निको नाइ हो यमराज डाक्दु, घरको सम्पत्ति जम्मा बर्बाद गरी फ्याँक्दु। सुधरिजा नेपाली मान्छ्या कानुन दे सरकार, नशाको निर्मूल गरी कम्पनीलाई हकार। तपोभूमि नेपालमा तपस्वी भई बस, उन्नति गर्नाका लागि घुँडा लगाई धस। मेहनत आफैले गर्दु भाग्य फेरिन्या हो, कति निको काम गर्या पछा हेरिन्या हो। कर्मनिष्ठ मान्सलाई आफ्नो नेता चुन, रक्षा गरे देशको भणी आफ्ना काममा हिँड। नेपालको इज्जत ठुलो विश्वमा गद्दु हो, भ्रष्टाचारी नेताले त विष खाइ मद्दु हो। जन्मभूमि ठुली भणी लगानी लाइदिय, राष्ट्रभक्त नेपालमा निगु नेता आइदिय। शान्तिभूमि नेपालमा अशान्तिको बास, कर्म गरौँ निरन्तर विकासको आश। सन्देशमा भन्न खोज्या नेपालको माया, प्रवासी नेपाली बन्धु नेपालतिर आया। खुन पसिना परदेश छाडी पैसा झा स्वदेश, भ्रष्टाचार जन गर्या बसी नेता भेष। आफ्नो पसिना मौल नपाइन्या विदेश, पसिना बगाउन्या बाटा खोल्दिय स्वदेश। तपोभूमि नेपाललाई तपोभूमि राख, कुरीति र कुसंस्कारका जडा उल्टा राख, कुरीति रे कुसंस्कारका जडा उल्टा राख। सदानन्द धाम राजपुरा पन्जाब बठे आचार्य शरदराज भट्टजीको रचना थ्यो। बहुत बहुत धन्यवाद शरदराज भट्टजीलाई, यो रचना कोसेलीकीलाई बहुत बहुत धन्यवाद छ। वरिष्ठ देउडा साहित्यकार जयराज जोशीजीको एक रचना छ, ग्वाल्लेक 9 सिमलबुङ्गा बैतडीका मित्र। सुण्न्या सबलाई सम्झना, यो चिट्ठी पठाउनार्यौं शीर्षकमी लेखिराइछ। हमरो आफ्नोइ पहिचान, आफ्नोइ बोली भाषा, केही कुरा आफ्नै छन्, केही के सबका साझा। फरक छ हाम्रो रिवाज, फरक चालचलन, आमका रुख चिउरी बोट नाइ हनो फलन। खानपिनी फरक छ हाम्रो, फरक जीवनशैली, कोइ हाल्ला सुटकेस पैसा हमरा सुर्क्या थैली। आफ्नाइ इष्टकुल हमरा थिति मति दिना, एकला सहारा दिना, मध्यलाई गद्दिना। बाह्र मस्या फल हना, खेत हनी पाती हनी, तै खेतो थन्क्याउन्या बेला साथमा साथी हनी। हलो हनो जुवा हनो गोठमा हल बल्लु, एकलो हिटुना नाइ राठ भाइसित चल्लु। गोरा हनी जाँत हनी भैलो दशैं टीका, गलाइने जनैको माला शिरमा राख्खा सिका। भोटो चोलो चौबन्दी बिलौजो घागरा, पानी खन्या फोला हना ठुल्ठुला गागरा। कानैनी मुनडा हना नाकमा नथी फुली, आउनु लाग्यो नयाँ रिवाज गाउँ गर्खा डोली। बिन्ना माई छाइ बनुना कठ्यामा जमुना, जाँत हनी बर्यात हनी गोर्खाली रमुना। नन्न हनो छटी हनी गद्दा अन्नदान, दुबो हाली बधाई दिना कति निको मान। पुइलाउ हनी जिर्या भन्ना बाँचिर्या सुक्यारा, गोठ पाण सतसुख सोद्धा कि छ गोरस तेरा। अडम हनो पडम हनो मिलबरे काम गद्दा, एकै छ पानी खन्या नोलो मिलबरे पानी भद्दा। खरहना फागला हना घाँस घसारी काट्टा, बर्खाको पिठीमा आउनो हेउनो रुख बाद्दा। सौला टिप्पा सोत्तर काट्टा बाँझ बुराउँज अयार, यिन मेरा लेख्याका कुरा माण्याहाल्या पत्यार। दैलामा कुकुर हनो भितर मुणी बिल्लो, यो त हो ग्वाल्लेक भूमि घर बङ्गुर नाइ मिल्लो। सयाना ओ नाति भन्ना, ओ बज्या नाति भन्ना, इसरी मिलेर मान्स अन्धे कै ठाउँ रन्ना। पिपल रोप्पा नोला खन्ना अर्काकी सेवाकी, घरमा घियको बातो इष्टकुल देवाकी। सबैको मानपान हनो खुब सेवा चाकरी, कि त भाइ भेटन झालो कि बैना आसली। औराद हना यज्ञ हना होम हना पाठ हना, जन्ती र मलामका काममा बामुन साथ हना। आफ्नो खाया अर्का हात गौदान दिझाना, बैरी भाव जिजसो भ्यालै मलामी निझाना। जै कुल जन्म भ्यालै कुलको इज्जत राख्या, चोरी खाना है त भायौ हात जोडी माग्या। भाइरच रिमझिम्या पानी भितरी लेखार्यौं, सुण्न्या सबलाई सम्झना यो चिट्ठी भेज्जार्यौं, सुण्न्या सबलाई सम्झना यो चिट्ठी भेज्जार्यौं। वरिष्ठ देउडा साहित्यकार जयराज जोशीजीको रचना थ्यो, ग्वाल्लेक 9 सिमलबुङ्गा बैतडीका मित्र। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार जयराज जोशीजी लगायत आजको कार्यक्रमकीलाई भणिबर आफ्नो साहित्यिक रचना कोसेली पठाई सहयोग अद्द्या सबै देउडा साहित्यकार मित्रलाई बहुत बहुत धन्यवाद छ। भोल 8:05 मी और देउडा साहित्यकार मित्रले लेखी पठाएका रचना कोसेली ल्याइबर भेटघाट होली। उज्यासम्मकीलाई दुई हात जोड्या रे बिदाबारी माग्या। नमस्कार।